जीटीए जस्तो व्यवस्था जन्माउने को हो त? किन जन्माउन बाध्य पर्यो? यो ठुलो प्रश्न हो नि त।
सुन्नुहोस् न, होइन ल ठिकै छ तपाईँको प्रश्न, जीटीए तर अब त्यही व्यवस्थाकै होइन शरणमा बसेर नै राजनीति गरिरहेको छन्, तपाईँ पनि त्यही व्यवस्थाकै शरणमा बसिराख्नु भएको छ।
म व्यवस्थाभित्र शरणमा बसेर राजनीति गरेको छु, तपाईँ स्पष्ट हुनुहोस्।
होइन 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 ल अदुम गदाल छ, बुझेँ,
आज पनि अनुप गदाल, अझ पनि हामी तपाईँको कुरालाई स्पष्ट पारिदिन्छु। आज पनि अनुप गदाल कुनै पनि जीटीएको सभाको मेम्बर होइन, जीटीएको सभाको मेम्बर होइन।
पार्टीमा त छ नि त, होइन होइन पार्टीमा त छ नि तपाईँ,
सुन्नुहोस्, सुन्नुहोस्, एउटा स्पष्ट, अनुप गदाल कुनै पनि जीटीएको सभाको मेम्बर होइन, अनुप गदाल पञ्चायतको मेम्बर पनि होइन, पञ्चायत समिति पनि होइन, पञ्चायत प्रधान पनि होइन। अनुप गदाल कुनै पनि जीटीए भित्रको तपाईँले सहभागितामा अनुप गदाललाई पाउनु। अनुप गदाल पार्टीको नेतृत्व हो।
पार्टीको नेतृत्व त्यही पार्टीले चलाइराखेको छ नि त, बागडोर त त्यही पार्टीले दिएको छ नि त, माने लु लु सत्ता डिफ्रेन्ट हो होइन, लु ठिकै छ, तर अनुपजी
पार्टी भन्दाखेरि अलग्ग हुन्छ होइन, त्यो भन्नुको त फेरि मैले के भने सत्ता त डिफ्रेन्ट हो नि त। तपाईँ मान्नुहुन्छ पार्टी र सत्ता डिफ्रेन्ट हो। पार्टी र चलाउँदैछ सत्ता डिफ्रेन्ट हो, तर पार्टीभित्र म सत्ताभित्र बसेर चाहिँ काम गरेको छैन होइन।
मानसिकता त त्यही छ नि त,
मानसिकता बदलाउन त आह्वान गर्दैछु त हामी, मानसिकता बदलाउ भनेर त आह्वान गर्दैछु।
होइन लु। अनि तपाईँ कसको होइन तपाईँ होइन होइन
आह्वान त गर्नु पर्यो, एउटा भोइस त निक्लिनु पर्यो पहिला।
तपाईँ कसको मानसिकता बदलाउने ट्राई गर्नुहुँदैछ? तपाईँ भन्नुहुँदैछ कन्ट्र्याक्टर तपाईँको पार्टीबाटै भइरहेछ, कमिसन तपाईँकै पार्टीबाट कमिसन खानेहरू होइन, धेरै कुराहरू बाहिर निस्किरहेको छ होइन, घोटाला तपाईँकै पार्टीबाट नै घोटालाहरू भइरहेको छ, तपाईँको सभासददेखिको लिएर तपाईँको पार्टीकै हेर्नुहोस् है, लु तपाईँ भन्नुहुँदैछ जिटिएमा छुइनँ, तर जिटिएको त मान्छे त तपाईँ त सँगै हिँडिराख्नु भएको छ नि त, मिटिङमा त त्यही पार्टीको मान्छे त हुन्छ नि त, मानसिकता त्यही छ नि त, त्यही घोटाला भएको मानसिकतासँग हिँडिराख्नु भएको छ।
हजुर हजुर,
अनि त्यही घोटालाकै ग्रुपमा हेर्नुहोस् है, जुन मैला पानी छ त्यही मैलामा तपाईँले युवालाई पनि त्यही यहाँ आइज, यहीँ डुब्की लगा अनि तँलाई म राम्रो देखाउँछु, तेरो जीवन उजागर गर्छु भन्ने कुरा जस्तो भइरहेको छ नि त। अनि त्यो अगर तपाईँले पोलिटिकल पार्टी नभएको भए, तपाईँ अगर इन्डिभिजुअल भएको भए चाहिँ एउटा हामी भन्नु सक्थ्यौँ।
तपाईँ एउटा कुरा बिलिभ गर्नुहुन्छ, तपाईँ सुन्नु न, तपाईँ एउटा कुरा बिलिभ गर्नुहुन्छ, कमल हिलोमा फल्छ भनेर बिलिभ गर्नुहुन्छ?
अनि तपाईँ के भन्नु खोजेको त?
जस्ट बिलिभ गर्नुहुन्छ कमल हिलोमा फल्छ?
अनि अब कमल हिलोमा फल्छ के बिलिभ गर्नु?
बिलिभ त गर्नुहुन्छ होइन?
होइन होइन हजुर
देख्नु भएको छ कमल हिलोमा फल्छ। अनि हाम्रो प्रयास हो हामी युवाहरूलाई त्यो कमलको रूपमा यही हिलोबाट निकाल्छौँ। राजनीति सत्ता गरोस् न, म कसैलाई पनि त्यो सत्ताको चौकी चलाऊ भनेर सिकाउँदिनँ, सत्ता चलाऊ भन्ने कसैलाई मैले आह्वान गरेको छुइनँ। सत्तामा पावर मैले पहाडको नेतृत्वहरूभरिमा नि देखेको बेस्ट मान्छे अनित थापा, अध्यक्ष अनित थापा, उहाँले एउटा लाइजनिङ अर्थात् उहाँले गभर्मेन्टलाई राम्रोसँग चलाउन जानिरहेको छ।
हजुर थापा
धेरै लामो नेताहरू देखेको थियौँ जसले हाम्रो युवाहरूको भविष्य त जिएलपीमा डुबाइदिएको, चुर्लुमा डुबाएको हाम्रो आँखाको अगाडि उदाङ्गो छ।
कसरी चलाएको छ?
तर उहाँले एउटा सत्तालाई राम्रोसँग ह्यान्डलिङ गरेको मैले देखेको थिएँ।
कसरी ह्यान्डल गरिरहेको छ?
किनभने जब जब न हेर्नुहोस्,
सत्ताको अगाडि झुकेर पहाडलाई उताको सामने परोसिदिएर तपाईँ जे गर्नु छ गर्नुहोस् भनेर, अनि कसरी चाहिँ अनि लु कसरी चाहिँ गर्नुभयो भन्नुहोस्?
no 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 no, त्यस्तो त्यो तपाईँ गलत भ्रम हो। यदि हेर्नुहोस्, यदि म कसैको अगाडि झुकेर नि मेरो पछाडि हिँड्दो युवाको भविष्य बनिन्छ भने म झुक्न तयार हुँ।
अनि तपाईँको पछाडिको युवाहरूको
उहाँलाई झुक्नु दिएको थिएन उहाँले। नो नो, के बलिदान छ? लु भन्नु, लु भन्नुहोस्, लु भन्नुहोस्।
बलिदान यतिजनाले बलिदान दिएको थियो होइन। हजुर आजको दिनमा तपाईँले पनि भन्नुहुँदैछ, हेर्नुहोस् है, आज होइन यता सुन्नुहोस् होइन, तर 17 होइन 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 17को आन्दोलनलाई त भाकाभुङ्गा पारेर त उहाँले त जितेर उहाँ र अनि विनय तामाङ होइन होइन उहाँ र होइन होइन उहाँ र विनय तामाङ गएर त गरेको ठिकै छ।
पहाड सुन्नुहोस्, जुन चाहिँ 2017मा तपाईँले आज एलिगेसन लगाउनुहुन्छ, 2017मा अनित थापा नेतृत्व थियो 2017को आन्दोलनमा। यति भन्नुहोस्, खालि यति भन्नुहोस्, त्यस टाइमको त्यो कसले दियो पहिलो चिठी, कसले गरे त? पहिलो एउटा एन्सर दिनु।
लु सुन्नुहोस्
आन्दोलनलाई शान्ति पार्नुपर्छ भन्ने पहिलो चिठी लेख्ने कुन चाहिँ राजनीतिक पार्टी थियो?
होइन, त्यो तपाईँ त्यो छोडिदिनुहोस्, अब त्यो मन घिसिङ कुरा गर्नुहुन्छ होला, यो सबै कुरा गर्नुहुन्छ ल ठिकै छ अनुपज्यू, तपाईँलाई मैले बुझेँ।
लु भन्नुहोस् तपाईँ। अनि भोलिको दिनमा पनि हामी यही भन्छौँ, म युवाहरूलाई अहिले नै सत्ताको चौकीमा बस्न सिकाउँदिनँ, कसैलाई म आह्वानै गरेको छुइनँ।
हजुर
म चाहन्छु कि युवाहरूले पहिला आउनुहोस्, पहिला हामी आफ्नो समाजलाई हेरौँ। म नेता हो भनेर परिचय दिनु नपरोस् न भोलिको दिनमा। हामीले जनताले चाहिँ ऊ मेरो नेता होस् हो भनेर परिचय दिने वातावरण हामीले बनाउन खोजेको। पहिला युवाहरूलाई चाहिँ ग्राउन्डमा, अन्डरग्राउन्डमा नै, ग्राउन्डमाबाट नै ग्राउन्ड वर्क गराउँछु।
अच्छा, मतलब कि अनुप गदालले चाहिँ के सोध्दैछ कि भोलिको दिनमा इलेक्ट्रोनिक पोलिटिक्समा तपाईँ भाग लिन्छ कि लिँदैन सोचिरहेको छ।
अनुप गदालले लिँदैन, रेकर्डेड हो, रेकर्डेड हो।
अनुप गदाल कुनै पनि इलेक्ट्रोनिक पोलिटिक्समा भाग लिँदैन, कहिले पनि दैलोमा गएर मलाई भोट they भनेर चाहिँ कहिले पनि माग्दैन जनतालाई।
कुनै इलेक्ट्रोनिक पोलिटिक्समा आउँदैन, कहिले पनि आउँदैन, कहिले भन्दैन, कहिले भन्दैन, कहिले भन्दैन।
अनुप गदालको राजनीति खालि यो पार्टीसँग र समाजसँग मात्रै सीमित छ,
समाजसँग त्यतिमै उद्देश्य मेरो, त्यतिमै हो।
दुधेसम्म मात्रै सीमित छ।
होइन छ, दुधेदेखि बाहिर पनि छ। मिरिक पनि म हेरिरहेको छु, मिरिक सब डिभिजनभरि म कार्य गरिरहेको छु, खरसाङ सब डिभिजनभरि कार्य गरिरहेको छु। तर मेरो एउटा उद्देश्य, म किन तराईमा काम गरिरहेको छु भन्ने चाहिँ अस्ति एकजनाले म प्रश्न गरेको थियो, पहाडमा धेरै लथालिङ्गेको पार्टी छ, कसरी तपाईँ तराई मात्रै सम्हालेको भनेर। अनि तपाईँ कालिम्पोङ जानुहुन्छ, 29 माइलको पहिरो देख्नु भएको थियो, कस्तो ठुलो पहिरो गएको थियो नि है। त्यसलाई रोकथाम गर्न चाहिँ तल ब्यारिकेड लगाएको थियो क्या, प्लम चाहिँ मुनि गरेको थियो, माथि कुनै पनि केही गरेको थिएन एक्टिभिटिज, तर तल प्लम लगाउँदै थियो क्या। अनि पहाड लथालिङ्गेको होला, तर म युवाहरूलाई तराईबाट सुरु गर्दै गर्दै त्यो संस्कार पहाडमा सिकाउँछु भन्ने एउटा अभियानमा अनुप गदाल हिँडेको। अनि मलाई लाग्छ चुनावमा आउनै पर्छ भने।